दर्शकवृन्द, भर्खरै मात्रै पूर्णबहादुरको सारङ्गी चलचित्रको वितरकले यस चलचित्रको हिजो 21 दिन यानि कि 3 हप्तासम्मको अफिसियल बक्स अफिस कलेक्सनको फिगर सार्वजनिक गर्नुभएको छ। यो चलचित्रले हिजो 21 दिन यानि कि 3 हप्तासम्म बक्स अफिसमा विस्फोटक व्यापार गरेर आजबाट चौथो सातामा प्रदर्शनरत छ। त्यसै कारणले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको बजेट, हिजो 3 हप्तासम्मको अफिसियल बक्स अफिस कलेक्सनको रिपोर्ट र साथै चलचित्रको आज चौथो हप्ताको पहिलो दिन यानि कि 22औं दिनको अकुपेन्सी र अर्ली इस्टिमेट रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, सरोज पौडेलको कथा तथा निर्देशन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो पूर्णबहादुरको सारङ्गी, जुन चलचित्र आजबाट चौथो सातामा प्रदर्शनरत छ। चौथो सातामा पनि यो चलचित्र अहिले देशव्यापी रूपमा 300 हाराहारी सोचका साथ प्रदर्शनरत छ। झन्डै 1 करोड 30 लाखको बजेटमा तयार भएको यो चलचित्रको प्रचार प्रसार र पोस्टर पब्लिसिटीमा 50 लाख रुपैयाँ खर्च भएको थियो। यो चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झन्डै 3 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। वितरण कम्पनी भ्याङ्कटेश एन्टरटेनमेन्टका अनुसार चलचित्रले सुरुवाती 5 दिनमै नेपालबाट 4 करोड 87 लाखको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती एक सातामा बक्स अफिसमा नेपालबाट मात्रै 8 करोड 25 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले आफ्नो आठौं दिन बक्स अफिसमा 2 करोड 85 लाख, नौौं दिन 2 करोड 99 लाख, दशौं दिन 3 करोड 89 लाख, एघारौं दिन 2 करोड 75 लाख, बाह्रौं दिन 2 करोड 25 लाख, तेह्रौं दिन 2 करोड 5 लाख र चौधौं दिन बक्स अफिसमा 2 करोड 33 लाखको ग्रस कलेक्सन गर्दै सुरुवाती 2 हप्तामै घरेलु बक्स अफिस यानि कि नेपालबाट मात्रै पूर्णबहादुरको सारङ्गी चलचित्रले 27 करोड 36 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। त्यसैगरी दर्शक महानुभावहरू, चलचित्रले प्रदर्शनको आफ्नो 15औं दिन यानि कि तेस्रो हप्ताको पहिलो दिन 1 करोड 99 लाख, सोह्रौं दिन 2 करोड 6 लाख, सत्रौं दिन 2 करोड 15 लाख, अठारौं दिन 1 करोड 60 लाख, उन्नाइसौं दिन 1 करोड 50 लाख, बीसौं दिन 1 करोड 16 लाख र हिजो तेस्रो हप्ताको अन्तिम दिन यानि कि 21औं दिन 1 करोड 12 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्दै चलचित्रले सुरुवाती 3 हप्ता यानि कि 21 दिनमै घरेलु बक्स अफिस यानि कि नेपालबाट मात्रै 39 करोड 74 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको वितरण कम्पनी भ्याङ्कटेश एन्टरटेनमेन्टले जनाएको छ। त्यसैगरी दर्शक महानुभावहरू, पूर्णबहादुरको सारङ्गी चलचित्रको 10 दिनको अमेरिकाको र 3 हप्तासम्मको अस्ट्रेलिया र न्युजिल्यान्डको बक्स अफिस कलेक्सन सार्वजनिक भएको छ। युएसए यानि कि युनाइटेड स्टेट अफ अमेरिकाका डिस्ट्रिब्युटर प्याट्रिक सुवेदीले हामीलाई दिनुभएको जानकारी अनुसार चलचित्रले सुरुवाती 10 दिनमा अमेरिकामा 5 लाख अमेरिकी डलर यानि कि नेपाली रुपैयाँ 6 करोड 75 लाख रुपैयाँको ग्रस कलेक्सन गर्न सफल भएको छ। त्यसैगरी निर्माता तथा अस्ट्रेलियन डिस्ट्रिब्युटर विनोद पौडेलले हामीलाई दिनुभएको जानकारी अनुसार हिजो 3 हप्तासम्म अस्ट्रेलियामा चलचित्र पूर्णबहादुरको सारङ्गीले 8,21,000 अस्ट्रेलियन डलर यानि कि नेपाली रुपैयाँ 7 करोड 22 लाख रुपैयाँको ग्रस कलेक्सन गर्न सफल भएको छ। त्यसैगरी चलचित्रले 3 हप्तामा न्युजिल्यान्डबाट 40,000 अस्ट्रेलियन डलर यानि कि नेपाली रुपैयाँ 35,19,000को ग्रस कलेक्सन गर्न सफल भएको छ। दर्शक महानुभावहरू, पूर्णबहादुरको सारङ्गी चलचित्र बक्स अफिसमा आज 22औं दिनमा प्रदर्शनरत छ। चलचित्रको आजको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चलचित्रले आज बिहान मर्निङको सोमा झन्डै 25देखि लिएर 30% हाराहारीको ओभरअल अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा 40देखि लिएर 50%को अकुपेन्सी लिएको थियो। त्यसैगरी चलचित्रले अहिले इभिनिङ तथा नाइट सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी नै झन्डै 60देखि लिएर 70%को लिइरहेको छ भने प्राय सिनेमाघरहरू आज पनि हाउसफुल गरिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्रले आज 22औं दिन बक्स अफिसमा झन्डै 1 करोड हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हवस् त, यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।